नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-30। इन्द्रको मुक्ति, गौतमले अहल्यालाई श्राप दिएको कथा। रावणको छोराको हातबाट महाबली इन्द्रको हार भएपछि देवताहरू ब्राह्मणलाई अघि लगाएर लङ्कातिर लागे। भाइ छोरालाई साथमा लिएर बसिराखेका रावण नेर गई ब्रह्माजी आकाशैबाट शान्तिपूर्वक भन्न लागे, हे रावण, युद्धमा तिम्रो छोराको पराक्रम देख्नाले सन्तुष्ट भएँ। अहो, यसको कस्तो ठुलो पराक्रम रहेछ। बहादुरीमा यो तिमी जत्तिकै अथवा तिमी भन्दा पनि बढ्ता हुनेछ। तिमीले आफ्नो पराक्रमले तिनै लोकलाई जित्यौ र आफ्नो प्रतिज्ञा पनि सफल गरायौ। यसैले म तिमीदेखि र तिम्रो छोरादेखि प्रसन्न छु। हे रावण, तिम्रो यो छोरो बडो बलियो र पराक्रमी रहेछ। यस संसारमा यो इन्द्रजितको नामले प्रख्यात हुनेछ। हे राजन, तिम्रो यो राक्षस छोरो बडो बलियो र दुर्जय हुनेछ। यसको सहायताले तिमीले देवताहरूलाई आफ्नो वशमा ल्याउन सकेका हौ। हे महावीर, तिमी पाक शासन इन्द्रलाई छोडिदेऊ। यिनलाई छोडे बापत देवताहरूले तिमीलाई के दिनुपर्ने हो सो पनि भन। समर विजयी महाबली इन्द्रजितले ब्रह्माको यो कुरा सुन्दा, हे देव, इन्द्रलाई छुटाउन चाहनुहुन्छ भने मलाई अमरत्वको वर दिनुहोस् भन्ने कुरा सुनायो। मेघनादको यो कुरा सुन्दा तेजस्वी ब्रह्माले पृथ्वीमा कुनै पनि प्राणी अमर बन्न सक्दैनन्। चराचुरुङ्गी, चारखुट्टे पशु अथवा महातेजस्वी मानिस, यी कसैले पनि पृथ्वीमा अमरत्व पाउनु असम्भवको कुरा हो भनेर जवाफ दिनुभयो। महाबली मेघनाद आफ्नो नजिक रहनुभएको प्रभु ब्रह्माको मुखबाट यो कुरा सुनेपछि फेरि उहाँलाई भन्न लाग्यो, इन्द्रलाई छोडे बापत म जस्तो सिद्ध चाहन्छु सो सुन्नुहोस्। शत्रु विजयका लागि युद्ध गर्ने इच्छाले जब जब म विधिपूर्वक आगोमा होम गर्नेछु त्यस बखतमा आगोबाट मेरो निमित्त घोडासहितको रथ निस्क्योस्। जबसम्म म त्यस रथमा सवार रहनेछु त्यस बेलासम्म मैले अमर रहनु पर्दछ। मैले इच्छा गरेको वर यही हो। युद्धका लागि थालेको जप र यज्ञको समाप्ति नगरी म कदाचित युद्ध गर्न निस्केछु भने त्यस सङ्ग्राममा हे देव, मेरो मृत्यु भइहालोस्। हे देव, अरू सबै मानिस तपस्याद्वारा अमर बन्न चाहन्छन्, तर म त पराक्रमद्वारा अमरत्व प्राप्त गर्न चाहन्छु। पितामह ब्रह्माले मेघनादको कुरा स्वीकार्नुभयो। इन्द्रजितले इन्द्रलाई छाडिदियो र देवताहरू पनि स्वर्गतिर लागे। हे राम, यस बखतमा इन्द्र मेघनादको हातबाट मुक्त भए तापनि बडो व्याकुल परेका थिए। यिनको देव तेज लोप भइसकेको थियो। यिनी मनमा बडो चिन्ता लिएर विचार गर्न लागे। इन्द्रलाई यस प्रकारसँग चिन्तामा परेको देख्दा पितामह ब्रह्मा भन्न लाग्नुभयो, हे इन्द्र, यसरी किन चिन्ता गर्दछौ? पहिले आफूले गरेको पाप त सम्झ। हे प्रभु देवराज, मैले पहिले एकै वर्ण, एकै भाषा र एकै रूपका केही प्रजाको आफ्नो बुद्धिले सृष्टि गरेको हुँ। यिनको आकार र लक्षणमा कुनै प्रकारको भेद थिएन। फेरि एकाग्र मनले म यी प्रजाहरूको सम्बन्धमा कुन प्रकारको भेद गराउने हो भनी विचार गर्न लागे। अनेक सोच विचार गरेर यिनीहरूमा केही विशेषता देखाउनका लागि मैले एउटा स्त्री बनाएँ। प्रजाको प्रत्येक अङ्गको सार झिकेर मैले रूपवती र गुणवती स्त्रीको सृष्टि गरेर अहल्या भन्ने यसको नाम राखेँ। हल शब्दको अर्थ कुरूपतापन हो। कुरूपपनबाट उत्पन्न हुने निन्दालाई हल्या भनिन्छ। जसमा हल्या अर्थात् कुरूपपना रहँदैन त्यसलाई अहल्या भन्दछन्। त्यसै कारण मैले यस स्त्रीको नाम अहल्या राखेको हुँ। हे देवश्रेष्ठ, यस स्त्रीको निर्माण गरेपछि यसलाई कसकी स्वास्नी बनाउने हो भन्ने मलाई चिन्ता हुन लाग्यो। हे इन्द्र, तिनै लोकका स्वामी हुनाले यिनलाई आफ्नो स्वास्नी बनाउन पाए हुँदो हो भनी तिमी मनमा विचार गर्न लाग्यौ। तर मैले त यिनलाई नासो जस्तो गरेर महात्मा गौतम कहाँ राखिदिएँ। धेरै वर्षसम्म आफू कहाँ राखेर उनले यो नासो मलाई फर्काइदिए। तर महामुनिको इन्द्रियहरूलाई जित्न सक्ने शक्ति तथा तपस्यामा सिद्धि भएको देखेर मैले उनलाई यसलाई आफ्नो स्वास्नी बनाउनु भनेर सुम्पिदिएँ। यसपछि महर्षि गौतमजी अहल्याको साथमा सुखसँग समय बिताउन लागे।
तर मैले अहल्यालाई गौतमको स्त्री बनाइदिएको देख्दा सबै देवताहरू निराश भए। कामदेवको वशमा परेकोले तिमीले समेत रिस गर्यौ र महामुनिको आश्रममा गएर आगोको ज्वाला समानकी तिनलाई पनि हेऱ्यौ पनि। हे इन्द्र, कामले उन्मत्त भइकन तिमीले उनीमाथि अत्याचार गर्यौ। महर्षि गौतमले पनि तिमीलाई आश्रममा देखिहाले। तेजस्वी मुनिले क्रुद्ध भएर तिमीलाई श्राप दिए। हे देवराज, यही श्रापले गर्दा तिम्रो यो विपरीत दिशा भएको अर्थात् कैदी बन्नु परेको हो। मुनिले यस्तो श्राप दिएका थिए, हे देवराज, तिमीले मनमा केही डर नलिएर मेरी स्वास्नीको सतीत्व नाश गरिदियौ, त्यसैले तिमीले युद्धमा शत्रुको हातमा कैदी बन्नुपर्नेछ। हे दुर्बुद्धे, परस्त्रीमाथि बलात्कार गर्ने यो भाव जो तिमीले उत्पन्न गर्यौ सो अबदेखि मनुष्य लोकमा पनि चल्नेछ, यसमा केही सन्देह छैन। कसैले परस्त्री गमन गर्यो भने त्यसको पाप आधा भाग जारी गर्नेलाई लाग्नेछ र यो दुर्नीति चलिआएकोले आधा तिमीमाथि पर्नेछ र अबदेखि तिमी देवराज्यमा स्थिर भएर रहन पाउने छैनौ। तिमी बाहेक अरू जति जति इन्द्र हुनेछन् ती पनि स्थिर भएर रहन पाउने छैनन्। मुनिले तिमीलाई यस किसिमको श्राप दिएका हुन् र उही बेलामा भनी पनि दिएका हुन्। यसपछि महातपस्वी मुनिजी आफ्नी स्वास्नीलाई धिक्कार दिएर भन्न लागे, हे पापिनी, त पनि मेरो आश्रमबाट निस्किहाल, तेरो शरीर कुरूप भइहालोस्। रूपवती र युवती भएकोले त यस्ती चञ्चल भइस्। अहिलेसम्म त मात्र संसारमा रूपवती थिइस्, तर अब त अरू पनि त जस्तै रूपवती हुनेछन्। जो सौन्दर्य तैँले पाएकी छस् सो अरू स्त्रीले पनि पाउनेछन्। तेरो शरीरमा मात्र सौन्दर्यले आश्रय पाएकोले इन्द्रको मनमा यो विकार उत्पन्न हुन गएको हो। इन्द्रको यस्तो विपरीत कामले गर्दा मनुष्यका स्त्रीहरू पनि प्राय रूपवती हुन लागेका हुन्। अब त अहल्या महर्षि गौतमलाई प्रसन्न गराउन लागिन्। हे देव, स्वर्गवासी इन्द्रले तपाईँको रूप धारण गरेर मेरा उप बलजबर्ती गरेको हो। मलाई त यस कुराको पत्तै भएन। जानी जानिकन मैले यो पाप गरेकी होइन। तसर्थ हे महर्षि, तपाईँले मेरो अपराधमा क्षमा गरेर मदेखि रिसाउनुहुन्न। अहल्याले यसो भनेको सुनेपछि गौतम भन्न लागे, इक्ष्वाकु वंशमा एउटा तेजस्वी महारथी उत्पन्न हुनेछन्। रामको नामले यिनी प्रसिद्ध हुनेछन् र वनमा समेत आउनेछन्। ब्राह्मणहरूको कामका लागि साक्षात् महाबाबु विष्णुले यो मनुष्यको शरीर धारण गर्नुहुनेछ। हे भद्रे, उहाँको दर्शन पाएपछि मात्र तिम्रो पाप हट्नेछ। तिमीले गरेको पाप दूर गर्ने शक्ति यी रामचन्द्रजीमा मात्र रहनेछ। उनको अतिथि सत्कार गरेर म कहाँ आएको खण्डमा मात्र हे सुन्दरी, तिमी मेरो साथमा रहन पाउनेछौ। यति भनेर महर्षि गौतम आफ्नो आश्रममा आए। उता यही ब्रह्मवादी मुनिकी स्वास्नी पनि कठोर तपस्या गर्न लागिन्। यिनै मुनिको श्रापले गर्दा तिम्रो यो अवस्था हुन गएको हो, अर्थात् शत्रु कहाँ कैदी बन्नु परेको हो। अतएव हे महाबाहु, आफूले पहिले गरेको पाप स्मरण गर। हे इन्द्र, यही कारणले तिमीले शत्रुको बन्धनमा पर्नु परेको हो, अरू कारणले होइन। अतएव तिमी सावधान भएर झटपट वैष्णव यज्ञ गर्न थालिहाल। यस यज्ञद्वारा पवित्र भएर तिमी फेरि स्वर्गलोकमा जान पाउनेछौ। हे इन्द्र, तिम्रा छोरा जयन्तको युद्धमा मृत्यु भएको छैन। बाजे पुलोमाले उनलाई समुद्रमा लगिराखेको छ। उहाँ उनी बाजेसित बसिराखेका छन्। ब्रह्माका यी कुरा सुनेपछि देवराज इन्द्र वैष्णव यज्ञ सिद्ध्याएर पुनः स्वर्गतिर लागे र त्यहाँको शासन गर्न लागे। इन्द्रजितको बारेमा मैले तिमीलाई यो कथा वर्णन गरेर सुनाएको हुँ। अरू प्राणीको कुरा त कता छ कता, यसले देवराज इन्द्रलाई समेत जितेको थियो। अगस्त्यको मुखबाट यो बयान सुनेपछि राम, लक्ष्मण, बानर तथा राक्षसहरूले यो त बडो अचम्म लाग्ने कुरो रहेछ भनेर आश्चर्य प्रकट गरे। रामनेर बसिराखेका विभीषणले भने, कस्तो अचम्म, उहिले मैले आफ्नै आँखाले देखेको कुरा आज तपाईँले सम्झना गराइदिनु भयो, अर्थात् तपाईँले भन्नुभएको कुरा बिल्कुल साँचो हो। रामचन्द्रजीले पनि अगस्त्यजीलाई भन्नुभयो, हे मुनि, तपाईँले बयान गरेको कुरा यी सत्य हुन्। मैले पनि यो कुरा पहिले सुनेको हुँ। हे रामचन्द्र, यस प्रकारसँग यो लोकको कण्टक रावण उत्पन्न भएको हो। छोरालाई साथमा लिएर सुरपति इन्द्रलाई समेत यसले सङ्ग्राममा जितिएको थियो।